त्यहीँ बस त्यहीँ। मैले लिएको घाँस एक टोका यो भयो, अनि यहाँ दुईवटा मुठा दुराबाट लिएको हो। यस्तो किसिमको घाँस बाख्राले एकदम मन पराउँछ, भैँसीले त झन् कुरै छोडौँ। बाख्रालाई यिनीहरूलाई घाँस दिनुहुन्न भनिछिन्, घाँस खुवाउँदैछिन् मायालु नानी। मैसित गएकी हुन् आज, मसित गएर अनि धेरै बेर बसिन्, अनि आन्टी जाने होइन घर भनिन्, अनि फेरि जाने हो भनेर लिएर आएँ यिनलाई। नाम के हो तिम्रो? अनि बाख्राले पेट भर्दैछ, यिनीहरूलाई अझै घाँस हालिदिने हो एकपटक। पेट भरेछन् भर्न त, तर पनि पाडो अलि दुब्लाएछ, तर पनि आज दिउँसोमा घाँस राउले सुकाएर राखिदिएको धेरै खाए। म आएको देखेर कराएका छन्। अब यिनीहरूलाई पनि फेरि घाँस दिने हो। अब यिनीहरू पनि मोटाउँछन् घाँस खाएर।
घाँस काट्नु भएको छ। यो चाहिँ मेरो माइली आन्टी हो, घाँस काट्दै हुनुहुन्छ।
सरी,
हजुर।
के छ खबर? सन्चै छौ?
हजुर।
धेरै पछि आयौ हाम्रो घरमा।
हजुर।
अनि तिमीलाई के खुवाउने त मैले?
केही पनि नै।
मासु भात खुवाउँछु साँझ, हुन्छ?
हुन्छ।
ए, मासु भातले काम चल्छ?
चल्छ।
त्यो पनि नभए नि हुन्छ होइन र?
हजुर।
घाँस पनि खान्छ होइन?
हजुर।
अनि परमेश्वरको वचनले भन्दछ, हामी परमेश्वरका हातका सिपहरू हौँ।
ओके।
त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई मनपर्ने काम गर्नुपर्छ।
हजुर।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि हाम्रो बाख्रा चाहिँ धेरै कराउँछ है, यसलाई पनि घाँस हाल्नु ल अब।
हजुर। हजुर।
ओके।
ओके। यिनी दुईटा जम्ल्या नानीहरू हेर्नुहोस्, हेर्नुहोला हाम्रो मकै यस्ता भएछन्। तपाईँका भए भनिहाल्नुहोला।
यसरी नै राख्नु ल।
हजुर, खाना हुन्छ। अब हाम्रो मकै खाने भइसकेका छन् होइन र? ल एउटा गीत गाउनु त।
होइन येशू बाहेक अरू को विरोधमा पाप नगरी तपाईँको वचन मैले मेरो हृदयमा
राखेको छु। वाउ, कति राम्रो गीत। हालेलुया। यति नै यो गीत,
हजुर।
अरू गीत छन् कि नै?
अरू छन्।
हजुर, गाउनुहोस्।
येशू तेरे बिन मैं कैसे जी पाऊंगा, येशू।
आंसू और गम में, जीवन के मोड़ में, न तेरा जैसा कोई